झन्डै तोडफोड गरिदियो त्यो केटाहरूले।
वडा कार्यालय वार्ड नम्बर 8 को स्थिति।
यो आगो त कहिले निभ्दैन नि, सबै कागज कागजको ल्याम्सी। ए भित्रै छिरेर लाग्यो रहेछ।
चाबी छ है त।
हेलो एभ्रिवान, अहिले चाहिँ हामी जेनजीको आन्दोलन पछाडि र अहिले पनि भइरहेको छ। अनि यो उसमा चाहिँ कहाँ कहाँ अहिले अवस्था के छ भनेर चाहिँ पोखराको लेक साइड चाहिँ हामी पुगिसकेको छौँ र अहिले हामी राष्ट्रिय चोकतर्फ जाँदैछौँ। अहिले यो बेलुकाको समय, अझै पनि जेनजीको सम्पूर्ण युवा पिँढीहरू चाहिँ हिँडिरहेको छ।
बैदाम वडा प्रहरी कार्यालय। यो कास्की जिल्ला अदालतभित्र पनि आगो बलिरहेको छ। यता पनि आगो बलिरहेको हामी देख्न सक्छौँ। यहाँभित्र पनि। सिडिओ कार्यालयबाट चाहिँ अहिले हामी बाहिर निस्किरहेका छौँ। पूर्ण रूपमा जलिरहेको छ। ल अब राष्ट्रिय परिचय पत्र कहाँ लिन जानु त? अब राष्ट्रिय परिचय पत्र हामीले लिन बाँकी थियो यहाँ सन वेलकमको आमा बुवाको पनि गाह्रो हुने भयो त। यो सिडिओ कार्यालय, यता हामी गाडी देख्न सक्छौँ। ओ यार के हो, कटहर पनि खसेको, यता ब्याङ्क पनि जलेछ।
मुख्यमन्त्री कार्यालय कस्तो।
आन्तरिक राजस्व कार्यालयतिर पनि ट्राफिकको उस पनि भत्कियो, ट्राफिकको उनी भत्काइदिनु लागिरहेको छ कि डोजर लिएर हिँडिरहेको छ अब।
यहाँनिर ट्राफिक धेरै।
भाटभटेनी गाडी चलाइदियो। त्यही भाटभटेनीको गाडी। यता बतास जलाइदियो रहेछ। यो त उस होइन, यो के कार्यालय अरे? अब यो चाहिँ नगरपालिका, पोखराको महानगरपालिका। क्यारन गाडी लिएर आएको। यो चाहिँ महानगरपालिकाको कार्यालयमा चाहिँ अहिले दनदन्ती आगो बलिरहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालयमा आगो लागि।
यस्तो भयो उता पछाडि न अरू घरहरूमा।
देखिन्छ कि उता? यो त यहीँ माल ल्याउने गाडी होइन, यो हो त।